हुन्छ, सम्पूर्ण मण्डली परिवारहरूमा जय मसीह। अनि अहिले म यो समय हाम्रो बोजूको घरमा आएको छु। उहाँ चाहिँ यो ठाउँमा बस्नुहुन्छ है। अनि उहाँको घर चाहिँ यस्तो ठाउँमा छ, एउटा सानो घर छ, एक्लै बस्नुहुन्छ। यसो चाहिँ 1500 भाडा छ अरे। अनि उहाँ चाहिँ यता यता अगाडि उता पर अनि यता भएर आउनुपर्छ। अनि यसो गरी आएर अनि उहाँको ढोका चाहिँ यहाँ छ है। उहाँको ढोका चाहिँ यस्तो छ, यहाँ रहेछ। अनि बोजूसँग केही गफहरू गर्नेछु प्रभुको विषयमा, अनि केही गवाईहरू पनि सुन्नेछु होइन। अनि उहाँको प्रभुलाई कसरी चिन्नुभयो होइन, अनि प्रभुलाई चिनिसकेपछि कतिको आशिषित हुनुभयो, प्रभुलाई चिनिसकेपछि कसरी उहाँलाई अहिलेको यात्राहरू होइन कसरी बिताउनु भएको छ भन्ने विभिन्न कुराहरूमा म राख्नेछु। किनभने हामी मान्छे हो, हामी मान्छे सबैजना उस्तै हौँ, किन यस्तै दुःखबाटै आएको हो हामी होइन। सबैजना, मैले पनि धेरै दुःख गरेको छु, हामी सबैजनाले यस्तै दुःख मेरो जिन्दगीमा पनि धेरै दुःख कष्ट सहेर आएको छु। अनि आज यो देख्दै गर्दाखेरि मलाई पनि याद आयो होइन, मेरो पनि साह्रै नाजुक अवस्था थियो पहिला। अनि उहाँलाई देख्दा मेरो आमाको याद पनि आयो, किनभने मेरो आमा पनि यसै गरी नै यस्तै हामी दुःखको अवस्थामा नै दुईवटा किडनी खराब भएर उहाँ पनि होइन प्रभुमा सुत्नु भएको थियो।
दुःखको अवस्थामा।
यस कारण आज उहाँको अवस्था पनि त्यस्तै छ होइन। तर हाम्रो जिन्दगीमा केही पनि नभए पनि एउटा कुरा हामीलाई के आशा छ भन्दाखेरि चाहिँ प्रभु हुनुहुन्छ होइन। प्रभु भइसकेपछि हामीलाई एकदमै भर पर्छ, केहीको दुःख जस्तो लाग्दैन।
हजुर, प्रभुकै भरोसा छ, मान्छेको भरोसा होइन मलाई।
तर पनि आज यो अवस्थामा हेर्नुहोस् त, हामी संसारमा छौँ, यो दुःख कष्ट भने सबैलाई पर्छ नै। तर पनि झन् बोजू त कोही पनि हुनुहुन्न, न त आफ्नो आफन्त होइन, उहाँको आफ्नो आफन्त भनेको नि हामी प्रभुको जनहरू नै हो, हामी नै हो।
मेरो सारा कोही छैन, प्रभु एउटा छ, प्रभु।
यस कारणले गर्दाखेरि चाहिँ तर प्रभु हुनुहुन्छ, उहाँ चाहिँ अहिले हेर्नुहोस् त यो अवस्थामा हुनुहुन्छ र पनि आत्तिनुहुन्न होइन। अब यो सबै भत्किन लाग्छ अरे, छर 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 उनीहरू माटोहरू फसफस गएको छ भनेर चाहिँ नि भन्नुभएको छ। र अहिले यो समयमा बोजूसँग केही पुराना मिठा तिता कुराहरू, भविष्यका कुराहरू होइन, पहिला पहिला भएको कुराहरू, केही कुराहरू म बोजूसँग सोध्नेछु।
प्रभुलाई धन्यवाद छ, मलाई सारा सहायता दिनुभयो।
अनि हामी केही आशिष हुनेछ है, केही गवाईहरू सुनेर। बोजू केही उत्साहको गवाईहरू हजुर यस्तो दुःखको अवस्थामा भए तापनि मानिसहरूलाई चाहिँ नि तपाईँले कसरी उत्साहित गराउनुहुन्छ होइन, केही उत्साहको कुराहरू हजुरसँग भएको गवाईहरू, एउटा राम्रो गवाईहरू छ भने हजुरले भन्न सक्नुहुन्छ है त बोजू।
हजुर,
ल
हस्, मैले अब प्रभुलाई नपाउँदाखेरि मैले दुःख खाएँ, कष्ट खाएँ, धेरै बिमारी भयो, मलाई हेर्ने मान्छे छैन, चियाएको पनि पकाएर खान दिएन कोठामा बस्दाखेरि।
हजुर हजुर हजुर, पहिला विश्वास गर्नुभन्दा पहिला।
अनि पहिला अनि त्यहाँबाट पनि चियाएको पनि खान दिएन, पसलमा होटल त छ नि होइन, दिएन।
हजुर हजुर
अनि म बिरामीबाट निष्किष्ट भयो। अनि सुसमाचार सुनाउने आएको रहेछ मान्छे, म त्यहाँ सुसमाचार भने के के मलाई थाहा छैन, त्यो बेला मैले प्रभु पनि पाएको थिएन। अनि धेरै गाह्रो भएपछि म त जाने अहिले जाला कि भरे जाला छ भएपछि त्यो माथि एउटा विश्वासी आएर प्रार्थना गरिदिएपछि म निको भएँ। 3 महिना 4 महिना थला बसेको मान्छेलाई निको भएर अनि साथीहरू सबै हेर्न आउँदाखेरि हेर्न आएछ, अब कोहीले चामल लगिदिउँ न, हेर यस्तो चिसो छ, ओर्ने ओछ्यान छैन, लगिदिउँ न हामी।
हजुर
उनीहरू मिटिङ बसेछ। अनि त्यो केटी आएर मलाई प्रार्थना गरेपछि मलाई राम्रै निको भएपछि म उनीहरूको पछि पछि लाएर गएछु। या दिदी, तिमी त जादु मन्त्र पो सिकेछ क्यारे होइन, बौसी मन्त्र सिके क्यारे भन्यो। अनि अरू मान्छेले अनि के भनेको हो तपाईँहरूले, मलाई थाहा छैन नि भने।
अरू मान्छेले।
म रोएँ पनि त्यहाँ ढाक्क छोरा रोएँ। के भन्यो हो तिमीहरूले, त्यो बुढीलाई किन रुवाएको हो भन्यो, सबैले करायो। अनि उनीहरूले नै मलाई भनेपछि 3 चोटि भन्यो। अनि क्षमा माग्यो उसैले, बौसी जादु मन्त्र सिकेर आएछ तिमीहरू भनेबाट मलाई त्यसैले भन्यो। अनि उसैले फेरि क्षमा माग्यो।
हजुर, ए त्यो भन्नेले नै।
ए अनि शान्ति लिएर आएँ म।
हजुर
अहिले कति वर्ष म 20 वर्ष पाएको मैले, 40 वर्ष प्रभु पाएको मैले अहिले पाएँ।
हजुर हजुर
अहिलेसम्म आनन्दै छ, कसैकहाँ म जानु पनि पर्दैन, आनन्दसित खान्छु। उसले चामल छैन कि ल्याइदिन्छ, उसले तेल छैन भने ल्याइदिन्छ।
हजुर
सकिया बेला काम पनि गर्नु थियो, अहिले त सिटमा एउटा पनि भात्न सक्दैन।
सकिँदैन है,
अहिले त चिया खान जानु त लट्ठी नभए भर हुँदैन मलाई।
हुँदैन। हजुर,
के गर्नु, मलाई साह्रै अवस्था पऱ्यो।
ए ए ए
कहिले रुन्छु, कहिले कराउँछु, कहिले चिच्याउँछु म।
प्रभुमा असम्भव छैन। ए बा, मलाई बरु छिट्टै उठाइदेऊ न, मलाई लगिदेऊ। तपाईँले गर्ने वचन पनि ल्याएर मलाई ओढाइसक्यो, स्वर्गदूत भनेर घुमाइसक्यो, कलवरी लगेर मलाई बिसाइसक्नु तपाईँले। प्रभु मलाई लानु भनेर रुन्छु के।
बोजू, हजुरलाई भजन आउँछ? कुनै कुनै भजन आउँछ हजुरलाई मन परेको गुनगुनाउने प्रभुको निम्ति मिठो हजुरको हृदयभित्रको भजनहरू छ, गाउन सक्नुहुन्छ एउटा?
भित्र पढ्न आउँदैन भन्नु त एक दुईवटा आउँछ।
जस्तो आउँछ त्यस्तै गाइदिनुहोस् त। मन छुने प्रभुको हृदय अनुसारको तपाईँ नजिकको भएको कारणले गर्दा।
हालेलुया। भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा।
येशूलाई गरौँ आदरमा, भजौँ मिठो नाम, मुलो फर्क
भजौँ मिठो नाम, सारा भुल फर्काउँ पापीहरूलाई, येशूमा त छ शुद्ध गर्नलाई, उनको मिठो बानी सुन्न मन लाग्छ, चढाउँदै हृदयदेखि उनलाई
येशूमा छ शुद्ध गर्नलाई, उनको मिठो सुन मन लगाई, हृदयदेखि उनलाई भजौँ मिठो नाम,
भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा।
प्यारो प्रभु येशूलाई गरौँ आदरमा, मिठो नाम,
भजौँ मिठो नाम, नरक भन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन।
ठुलो दण्ड जहाँ सधैँ गन्धक निभ्दैन, नरक भन्दा ठुलो दण्ड
नरक भन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन।
जहाँ सधैँ गन्धक निभ्दैन,
फर्काउँ आज सबै चढाउँ ख्रिस्टलाई मन, रमाउँदै गर उनको भजन,
सबै चढौँ ख्रीष्टलाई मन, चढाउँदै गरौँ उनको भजन,
भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गर आदरमा, भजौँ मिठो नाम प्रभु येशू।
भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा, भजौँ मिठो नाम। ओ हालेलुया। हस्, धन्यवाद बोजू, धेरै धन्यवाद तपाईँको, बहुत राम्रो प्रभुको महिमा गर्नुभयो तपाईँले है।
येशू हालेलुया हालेलुया।
अनि बोजू, हजुरले जसरी प्रभु यीशुमा जीवन जिउँदै गर्दा साह्रै मिठो, अब यो भिडियो चाहिँ सधैँभरि रहन्छ, आउने पुस्ताहरूले पनि तपाईँबाट धेरै कुरोहरू सिक्न सकेको होस् होइन। तपाईँले एकदम राम्रो तपाईँको जीवनमा केही छैन होइन, तपाईँको सम्पत्ति भनेको यति नै हो, तर पनि यो केही नभए पनि तपाईँ एकदमै खुसी हुनुहुन्छ होइन। त्यो आशिषको कुरा केही छ तपाईँसँग?
रमाउँछु, खुसी हुन्छ, रमाउँछौँ म।
हो, रमाउनुहुन्छ?
मलाई खाना मात्र लाउनु मलाई छैन, प्रभुको आशिष मलाई परिपूर्ण छ, राम्रो छ मलाई।
हजुर, छैन? छ।
किनभने प्रभु साथी पाएन भने म कहाँ जाने?
हालेलुया। हजुर
बाटोमा नि एक्लै गुनगुनाएर हिँड्छु, आउँदा पनि गुनगुनाएर आउँछु।
हजुर, प्रभुसँग गफ गर्दै।
प्रभु म गफ गर्दै आउँछु, गफ गरी जान्छु।
हजुर।
प्रभु मलाई जसरी हुन्छ तपाईँले मेरो आत्मालाई के गर्नुहुन्छ, तपाईँले बचाउनुहुन्छ तपाईँको हातमा, लानुहुन्छ तपाईँको हातमा छ बुबा, मैले केही थाहा छैन भन्दै आउँछु। प्रभुकै भजन गाएर गुनगुनाएर हिँड्छु म। पहिला त म केही थाहा थिएन, संसारमा थिएँ होइन, प्रभु मलाई चिन्या थिएन। अहिले प्रभु पाएपछि मलाई धेरै आनन्द, धेरै शान्ति, धेरै सुरक्षा छ। प्रभु म भन्छु, कुरा गर्छु, म अकमकेर हिँड्छु। प्रभु कहाँ जाने, कुन ठाउँमा जाने, के गरेर बस्ने, कुन ठाउँमा बस्ने। अहिले घरको समस्या यस्तो छ, माटो भेसभेस आइरहेछ, अनि कहाँ जाने त? मलाई एउटा टडा जुटाइदिएन बा, अब कहाँ जाने? म खोज्नु जान सक्दैन, हिँड्नु सक्दैन।
हो नि।
तपाईँ हेर्नुहुन्छ, विचार गर्नुहुन्छ बा, अब म कहाँ जाने त? न लगिदिने मान्छे छ, न खोजिदिने मान्छे छ, म कहाँ जाने त प्रभु? म बिहान पनि रोएँ, प्रार्थना गरेँ, प्रभु मलाई एउटा असल टडा जुटाइदिनुहोस्, जे हुन्छ हुन्छ, तपाईँको साथमा बसेर म जानु पाएँ आनन्द हुन्छ, मलाई शान्ति हुन्छ। प्रभु बसिन्जेल त तपाईँले शान्ति देऊ, मलाई बस्ने ठाउँ एउटा सुविस्ता देऊ भन्छु। प्रभुसित पुकारा गर्छु। म मान्छेले पुकारा गर्नु हुँदैन मलाई, तपाईँसितै पुकारा गर्छु। म रुन्छु कि म अब के खान्छ के थाहा। अब प्रभु अनुग्रहबाट, कृपाबाट, प्रेमबाट
हस्, धन्यवाद। अर्को हजुर, कृपाबाट, प्रभुको अनुग्रहबाट तपाईँ खुसी हुनुहुन्छ जे जस्तो भए पनि होइन, हामी त्यो प्रार्थनामा राख्नेछौँ, त्यो तपाईँलाई पक्कै पनि जुट्छ होइन।
खुसी भएर हिँड्छु। हजुर।
अर्को एउटा हजुरको मनको त्यस्तै अहिलेको जस्तै एउटा मनको प्रभुसँग गुनगुनाउने, प्रभुको महिमा गर्ने एउटा मिठो भजन लु गाइदिनुहोस् त बोजू।
अब मिठो भने अब
साह्रै राम्रो क्या, सबै मिठो छ।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई
हालेलुया। बनाउने
बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर
प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् धन्यवाद।
भन्न सक्छ प्रभु धन्यवाद। खेतको आलीहरू, अन्न र बालीहरू, बादल भित्री बतासहरू।
आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, र चुरुङ्गी गाउँदै माथि आकाश छुँदै,
खेतको आलीहरू, अन्न र बालीहरू, बादल भित्री बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदै, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदै, स्वर्ग नै पुगिन्छ यो मन मेरो।
आकाश छुँदै नै पुगिदिन्छ मन मेरो।
गर न गर ईश्वरको प्रशंसा, सबका रानी उपाय छ।
ईश्वरको।
प्रभु येशू धन्यवाद।
हालेलुया, धन्यवाद।
येशू हो कि म गाउन मेरो स्वर पनि भएन।
हजुर
प्रभुलाई धन्यवाद छ।
हजुर
स्वर ठ्याक्क बसिसकेको छ, तर पनि मलाई गाउन रहर छ, भजन गाउन मन लाग्छ।
हजुर, छ है।
यो गाउन साथी हो भन्छु, कुरा गर्छु, तर अहिले पनि यो बुढी आमा आएपछि रमाइलो भयो। भजन कसो कसो राम्रो छान्दो रहेछ भन्ने कुरा गरेर म पढ्न आउँदैन साथी हो, म पढ्न आउँदैन भनी भजन गाएर अगुवा भाइहरू सबै छक्क भएर बस्यो। होइन, मैले जाने बुझ्या परमेश्वरले दिएको मलाई आशिष अनुग्रह कृपा प्रभुमा राखेर म भजन पनि गाउन रहर लाग्छ, कोरस पनि गाउन मन लाग्छ, प्रभुसँगसँगै हिँडेर महासमाधि हिँड्नु मन लाग्छ।
हालेलुया।
कहाँ जाने प्रभु भन्छु, हिँड्छु। प्रभुलाई धन्यवाद छ। आजको दिनसम्म मैले 40 वर्ष प्रभु पाएपछि मैले यति गरेर मैले समय गरेर हिँडेँ। अहिले के भयो भने मलाई थाहा पनि छैन, मैले बुझ्नु पनि सकेको छैन। यो ढाडले गर्दा मलाई समस्या भयो, हिँड्नु पाएन, हिँड्नु सकेन, लट्ठीको भरबाट हिँडेको छ। हजुरलाई धन्यवाद छ। जहाँ जान्छु जे गर्छु म प्रभुकै साथमा हिँड्छु, मानिसको साथमा हिँड्दैन। चिया खाऊ भने उसले दिन्छ, उसले दिन्छ, चिया खानलाई खर्च दिन्छ। कसैको माया प्रेम छैन। आफ्नै आफ्नै विश्वासीले पनि तँलाई के खान्छ त, के हुन्छ त, चिया खाने हो कि भात खाने हो कि जाउला खाने हो कि, कसैको मुखबाट निस्किँदैन।
ठिक छ, अब प्रार्थना गर्नुपर्छ बोजू। प्रार्थना सायद हामी अगाडि बढ्नुपर्छ। सबैले तपाईँलाई सहायता गर्नुहुन्छ, किनभने प्रभुले पठाउनुहुन्छ तपाईँलाई शुद्ध त सहायता गर्ने होइन, जस्तो सुकै अवस्था नि परमेश्वर सहायता गर्नुहुन्छ।
हजुर, धन्यवाद।
म तपाईँसँग आज एउटा कुरा भन्न लागेको छु। तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ बोजू, तपाईँले यो समय यो घडी सबै कुरोको लागि हजुरले प्रार्थना गरिदिनुहोस् होइन।
हजुर, हालेलुया। हजुर,
देशको लागि प्रार्थना गरिदिनु होला, देशको जुन आर्थिकको लागि होइन, राम्रो सुशासनहरू चल्न सकेको होस्, राम्रो देश नेपाल धेरै आशिष बन्न सकेको होस्, अनि धेरै मिसनरीहरू छन्, उनीहरूले राम्रोसँग कुराहरू सेयर गरेर धेरै मानिसहरूले मुक्ति पाउन सकेको होस् होइन भनेर, अनि हरेक अगुवा पास्टरहरूको लागि अनि देश विदेशको लागि, हाम्रो देश नेपाल 7 प्रदेश 77 जिल्लाको लागि, विभिन्नहरूको लागि तपाईँले प्रार्थना गरिदिनुहोस् बोजू, ल है।
हालेलुया। बुझ्न सके। हस्।
ल
हालेलुया। महान जीवित सर्वशक्तिमान दयालु पवित्र जीवित बुबा, तपाईँलाई म विशेष र धन्यवाद चढाउँछु। आज तपाईँको छोरा मसित भेटघाट गर्नु, प्रार्थना गर्नु पठाउनु भयो, त्यही पनि खुसी छ, धन्यवाद छ। प्रभु तपाईँको शरणमा छ हामी। प्रभु जे छ अगुवा पास्टरहरूलाई, एल्डरहरूलाई तपाईँको सारा सहायता दिनुभएको छ। खुसी भएर हिँड्नु मन छ प्रभुवा।
तपाईँको हर बखत हर समयमा हर दिन कुरामा तपाईँमा बिसाएर हामी बातचित गर्छौँ। हे प्रभु, हाम्रो छिमेकी अगुवाहरूलाई, पास्टरहरूलाई, एल्डरहरूलाई, जहाँ विश्वव्यापी मण्डलीहरूलाई हजुरको हातमा राख्दै म प्रार्थना गर्छु। नाम नआए पनि प्रभुले थाहा छ नाम। प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ। प्रभु हरेक बखतमा तपाईँले सहायता दिनुहोस् र धन्यवाद। प्रत्येकका मण्डलीमा तपाईँको आशिष छर्नुहोस्, आशिषले दिनुहोस् तपाईँले। प्रभु म धन्यवाद चढाउँछु बुबा, बिन्ती चढाउँछु, अझ बिन्ती चढाउँछु। प्रभु मेरो पुकारा तपाईँ सुन्नुहुन्छ। त्यो हाम्रै विश्वासीहरू पनि प्रभु चर्चमा आउने दुईजना बच्यो, अरू सबै खोला बाढी सबै लग्यो। प्रभु तपाईँले त्यो लगेका छोराछोरीलाई पनि तपाईँले उतारेर तपाईँ प्रभुमा आनन्द गरेर बस्ने छोराछोरी बनाउनुहोस्। प्रभु आत्मालाई हेरचाह गर्ने बचाउने तपाईँ नै हो पिता, सहायता दिनुहोस्। हाम्रो यो मण्डली प्रत्येकका मण्डलीमा आशिष वर्षाउनुहोस्। हजुरलाई धन्यवाद चढाउँछु। हो प्रभु, रोल्पा, उदयपुर, गाईघाट, रामेछाप, टोकरपुर, हो पिता तपाईँलाई म विशेष र प्रार्थना गर्छु बुबा। हाम्रो जहाँ जहाँ मण्डली छ, जुन जुन ठाउँमा मण्डली छ, हजुरको हातमा छ। सेवा गर्ने सेवाकीलाई सहायता दिनुहोस्। देश विदेशमा पनि बुबा म बिन्ती चढाउँछु बुबा, तपाईँको छोराछोरी देश विदेशमा नै ठाउँ ठाउँमा चर्चमा तपाईँको आशिष अनुग्रह कृपा राखिदिनुहोस्। देशलाई स्वस्थ बनाउनुहोस्, शान्ति बनाउनुहोस्। हो प्रभु, आत्मा मरेको छ भने बचाउने कोसिस गर्नुहोस् बुबा। तपाईँलाई धन्यवाद चढाउँछु। महिमा र प्रशंसा आराधना आदर गर्दै भक्ति गर्दै हजुरलाई धन्यवाद, हजुरको हातमा राख्दै म आशिष माग्छु येशू प्रभुको नाम, आमेन, आमेन।
आमेन। जय मसीह बजु।
जय मसीह,
ल, धेरै धेरै धन्यवाद हजुरको प्रार्थनाको लागि। अनि अब जे जति हामीले कुरा गरेको छौँ होइन, धेरै मानिसहरूले हेर्नुहुनेछ, उहाँहरू पनि आशिषित हुनेछ।
हालेलुया।
अनि आउने दिनहरू म फेरि पनि आउँछु प्रभु बोजू, अनि हजुरसँग फेरि म भेटघाट गर्नेछु होइन।
हजुर हजुर
तपाईँलाई म केही कुरोहरू ल्याइदिनेछु, हजुरलाई साँच्चै नै दुःख परेको कुरोहरू होइन सहायता गर्नेछु। तर हामी भिडियोमा चाहिँ हामी हाल्ने छैनौँ, किनभने यस्तो गरे उस्तो गरे हामीले हाल्नु पर्ने जरुरत छैन होइन। किन भन्दाखेरि तपाईँलाई हामी जे गर्छौँ होइन, त्यसको लागि प्रभुले तपाईँलाई पनि आशिष दिनुहुन्छ, सबैलाई आशिष दिनुहुनेछ।
हजुर,
र अब म पनि यो ठाउँमा छुट्छु बोजू होइन, तपाईँसँग छुट्छु।
हस्, धन्यवाद आउनुभयो, तपाईँलाई धन्यवाद।
हामी प्रार्थना गरेको छौँ। हामी फेरि पनि हस् हस् धन्यवाद।
प्रार्थना गरिदिनु भयो, धन्यवाद। अघि मेरो लागि सबैले माया गर्नुभयो, धन्यवाद छ। मलाई खाना लाउनु भने मलाई प्रार्थना चाहिन्छ भनेर म प्रार्थना मागेको फोन गर्छु म।
हो नि, अब त हजुरको लागि धेरैजनाले प्रार्थना, देश विदेश हरेक व्यक्तिले हजुरको लागि प्रार्थना गर्नुहुन्छ। अनि हजुरलाई धेरै सम्झनु हुनेछ पक्कै पनि। हजुरको लागि हजुरसँग गफ गर्छु भन्नुभयो भने म हजुरसँग हजुर
विभिन्न ठाउँमा रुकुम, रोल्पा, देशमा विदेशमा बस्ने छोराछोरीहरू, सेवा गर्ने सेवाकीहरूलाई, सारा सम्पूर्ण हरेक विश्वासीहरूलाई हामी प्रार्थना गर्छौँ। देशतिर पनि प्रभु साह्रै नङ्गा परेको छ।
अलि यस्तो फर्केर कुरो गर्नुहोस् है, हो त्यसरी। अनि हजुरलाई धेरैजना हेर्नुहुनेछ है, हजुरसँग गफ गर्छु भन्नुभयो भने पनि म गफ गराउन सक्छु है।
हजुर, धन्यवाद छ।
पछि अनलाइनमा कसैले गफ गर्छु भन्नुभयो भने नि म हजुरसँग गफ गराइदिन्छु।
हस् हस्
हुन्छ, हामी फेरि पनि पछि अर्को भिडियोमा भेट्नेछौँ है त बोजू। ल, जय मसीह, सबैजनालाई जय मसीह।
हस्, जय मसीह, जय मसीह, जय मसीह।
हस् ल, जय मसीह। एनपिएल टिभी हेर्नुहुने सबैलाई पनि जय मसीह। हस् हस्, जय मसीह, जय मसीह।
सबैलाई अब भने जय मसीह भनेको छ।